सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शन नमस्कार। आज म हजुरहरूलाई एकता तमु समाज घारीपाटन 7 पोखले मिति 2081 साल पौषको 6 गते जो शनिबारको दिनमा आफ्नो सम्पूर्ण परिवारहरूको साथमा 2081 सालको ल्होसार अनि ल्होसार पर्व जो भव्य कार्यक्रमको साथ मनाएको थियो, विभिन्न रमाइलो कार्यक्रमको साथ मनाएको थियो। त्यसको भिडियो म दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला हार्दिक अनुरोध गर्दै, ल हेर्नुहोस्, यसरी मनायो एकता तमु समाज घारीपाटन 7 पोखले आफ्नो परिवारको साथमा 2081 सालको ल्होसार पर्व।
हाम्रो कार्य समितिको सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु
बधाई छ ल।
कि यो नाम आउँदाखेरि तपाईँ म्यानेजमेन्ट संकायमा 12 उत्तीर्ण गर्नुभएको रहेछ। तर बाबु अहिले दिपेश यहाँ हुनुहुन्न, उहाँ गाउँमा जानुभएको छ। यो खदा उहाँको आमा ममता गुरुङलाई नै हस्तान्तरण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनी ममता गुरुङ।
ल, बधाई छ।
ल, अझै राम्रो उच्च शिक्षा प्राप्त गरून् बाबुहरूले। हाम्रो एकता तमु समाजको तर्फबाट हामी यही आरती, यही उपदेश।
यसरी नै ठुलो ठुलो भएर अझै राम्रो प्रस्तुति दिने छोरी, धन्यवाद छ छोरी। अब छुट्टी आएर पनि उहाँहरू फेरि आफ्नो गन्तव्यतिर लागिसकेको स्थिति छ। यो सम्मान भने हामीले यो 2081 जेठ 14 गते यो हाम्रो जो साधारण सभा भएको थियो, त्योभन्दा अगाडिको हामीले त्योभन्दा अगाडि नै गरिसकेका छौँ भनेदेखि त्योभन्दा पछाडिको जति पनि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हामीले खदाले सम्मान गर्ने कार्यक्रम रहेको हुँदाखेरि उहाँहरू त हुनुहुन्न, तर उहाँहरूको बाबाले उहाँको प्रतिनिधित्व गर्दै यो खदा ग्रहण गरिदिनु होला। यसै क्रममा फेरि त्यही हाम्रो सुषमा दिदीकै नाम आउँछ सबसे आखिरी। हाम्रो बाबा किरण गुरुङ र आमा सुषमा गुरुङका छोरी सबिना गुरुङले गएको जेठ 32 गते 2081मा रु 10,100 रुपियाँ दिएर हाम्रो तमु समाजलाई, हाम्रो एकता तमु समाजलाई सहयोग गर्नुभएको थियो। त्यस उपलक्ष्यमा उहाँलाई खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ छोरीको नाममा उहाँलाई एउटा खदा भेट गरिदिनु हुनको लागि म हाम्रो अध्यक्ष तुलबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रो सल्लाहकार सुबेदार हर्कबहादुर गुरुङ बाबा आमा हिरा गुरुङका कान्छा छोरा छुट्टीमा आउँदा 8,000 दिएर जानुभएको थियो। त्यो समय थियो 04 आसार 2081मा हामीलाई 8,000 दिएर सहयोग गर्नुभएको थियो भने उहाँ कान्छा छोराको शुभ विवाहमा धन्यवाद अध्यक्षज्यू। उहाँको कान्छा छोराको शुभ विवाह त्यही आसार महिनाको 18 गते भएको थियो। त्यसमा हामीलाई 11,000 दिएर सहयोग गर्नुभएको थियो उहाँहरूले। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म हाम्रो विशेष अतिथि श्री लालकाजी गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कान्छा छोराको नाममा हाम्रो दिदीले आफैले लगाउनु पाएन, धन्यवाद, धेरै धेरै धन्यवाद। यसरी नै समाजलाई सहयोग गरिरहनु होला, हामी अपेक्षा राख्नेछौँ। यसै प्रकारले सल्लाहकार बाबा खुमबहादुर गुरुङ आमा यामकुमारी गुरुङका छोरा आशिष गुरुङले 20 साउन 2081मा हाम्रो समाजलाई 5,055 रुपियाँ दिनुभएको थियो।
फेसबुकमा रहनुभएका।
र यो खदा ग्रहण गरिदिनु हुनको लागि सल्लाहकार खुमबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बहादुर गुरुङ आमा वीरमाया गुरुङका छोरा अमृत गुरुङ केही दिन अगाडि उहाँ छुट्टीमा आफ्नो घरमा आउनुभएको छ। यस दौरान उहाँले हाम्रो एकता तमु समाजलाई 5,500 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई खदाले सम्मान गरिदिनु हुनको लागि हाम्रै समाजका अध्यक्ष दुर्गाबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मेरो भतिजी पऱ्यो है, यसलाई यो केही थाहा छैन, यसलाई शब्द नेपाली शब्द नै त्यति राम्रोसँग थाहा छैन। सबैलाई नमस्कार, ल धन्यवाद। यसै प्रकारले यही सम्मान कार्यक्रमलाई नै अगाडि बढाउँदै हाम्रो गल्ली नम्बर 3 का बाबा चित्रबहादुर गुरुङ आमा बालकुमारी गुरुङका छोरा फिरोज गुरुङले पनि केही दिन अगाडि छुट्टीमा आउनुभएको थियो। उहाँले पनि हाम्रो समाजलाई 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुन लागि हाम्रै विशिष्ट अतिथि हाम्रै चम्पासिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बाबु फिरोज गुरुङ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। यही सम्मान कार्यक्रमलाई नै अगाडि बढाउँदै गर्दाखेरि हाम्रा गल्ली नम्बर 5 का बाबु होमबहादुर गुरुङ, आमा पदम कुमारी गुरुङका छोरी बिना गुरुङले छुट्टीमा आउँदाखेरि हाम्रो समाजलाई 6500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। हाम्रो छोरी त आफ्नो कर्म स्थानतिर प्रस्थान गरिसक्नु भएको मैले खबर पाएँ। यो खदा हाम्रो पदम कुमारी दिदीलाई नै ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी पदम कुमारी गुरुङ, यो खदा हस्तान्तरण गरिदिनुलाई सल्लाहकार भीमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो, मेरो नाम कहाँबाट आएछ हो?
यस समाजका कोष अध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा एकता तमु समाज घारीपाटनका महासचिव दाई हाम्रो सन्तबहादुर गुरुङज्यूलाई एकता तमु समाज घारीपाटनद्वारा आयोजित आज ल्होसार भोज तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि हाम्रो पम्फा बजे, यस्तै गरेर विशेष अतिथिज्यूहरू र सल्लाहकारज्यूहरू, कार्य समितिका सबै मित्रहरू, साथै एकता तमु समाजका सम्पूर्ण परिवारमा मेरो हार्दिक अभिवादन।
हार्दिक धन्यवाद ज्ञापन गर्दै एउटा खदाले सम्मान गरिदिनु हुनको लागि म समाजको अध्यक्ष दुर्गाबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै, सिद्धार्थ त अहिले यहाँ हुनुहुन्न, उहाँको आमा टङ्क घरेलाई यो खदा ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हाम्रो टङ्क पनि हाम्रो सञ्चालक समितिका सक्रिय सदस्य पनि हुनुहुन्छ।
नातिको नाम।
गुरुङज्यूलाई आफ्नो नृत्य पेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दै, शाबास, एकदम पुरानो गीत हो। ल, है। शाबास, शाबास।
यो अझै अलिकति केही दिन अगाडि हामीले खबर पाएको भएदेखि हामीले सञ्जालमा त हालेकै।
80 साल अथवा 81 साल, 82 साल भन्दाखेरि साल फेरो भन्छ। तर हामीले आजसम्म गुरुङहरूको कति वर्ष भयो त, कतिसम्म लागेको छ भन्ने कुरा अझै हामीलाई जानकारी हुन नसक्नु यो अत्यन्त दुःखद कुरा हो। तैपनि हामीले जाने बुझेका, हामीले गरेसम्म हुने कुराहरूलाई हामीले एउटा ऐतिहासिक दस्तावेजबाट खोजेर पनि हामीले यस्ता कुराहरूको पहिचान राख्नुपर्ने हाम्रो परम कर्तव्य हो। आज वास्तवमा गुरुङको एउटा नयाँ वर्षको रूपमा पुस 15लाई मान्दछ र यो पुस 15लाई हामीले गुरुङ ककाहरूले ऐतिहासिक एउटा वर्षको रूपमा हामीले मान्नुपर्दछ। हामीले एउटा ल्होसार मात्रै होइन, ल्होसारको साथो
समाजलाई 5555 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनुको लागि उहाँ इभान त अहिले यहाँ हुनुहुन्न, उहाँको आमा नौली गुरुङज्यूलाई खदा लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै मुटुले तातो दसैँ टिर्र रियाई भन्दै होला दिदीले। धेरै धेरै धन्यवाद छ। तपाईँहरू समाजलाई आर्थिक सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई श्री दुर्गाबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि हजुरहरूसँग बिदा माग्दै यो माइक्रोफोन अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक जो हाम्रो यस समाजका सचिवज्यूलाई। आदरणीय यस आजको स्वज्ञ कार्यक्रमको प्रमुख अतिथि आदरणीय आमा पम्फा गुरुङज्यू, विशेष अतिथि आदरणीय दाइ लालबहादुर गुरुङ अनि आमा टिकाश्री गुरुङ, साथै सम्पूर्ण कलाकारजीहरू, कार्य समितिका सम्पूर्ण साथीहरू र वृद्ध बाबाआमाहरू, साथै सम्पूर्ण यस यताका तमु समाजका बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस तमु ल्होसारको तर्फबाट सम्पूर्णलाई छोज्यालो आशिमाला नमस्कार।
के भयो भाइ?
सर, हामी धेरै ठाउँ पुग्यौँ तर।
केही छैन, म छु नि, टेन्सन नगर। खाऊ, रमाइलो गर।
झुटो होइन पिरती साँचा छ, झुटो होइन पिराती साचा छ, मनैभरि खलबली मच्चा छ। गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
लाउरे दाइले सलामै ठोकेर, सिन्ठी मार्यो चोर औँला टोकेर, गोर्खे खुकुरी। लाउरे दाइले सलामै ठोकेर, सिन्ठी मार्यो चोर औँला टोकेर, गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार। यसरी हजुरहरूले मेरो भिडियो मन पराइदियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई म सधन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आउँदा दिनहरूमा पनि यस्तै रमाइला भिडियोहरू अवश्य पनि दिलीप कुमार गुरुङको युट्युब च्यानलमा लिएर आउने नै छु भन्दै 2081 सालको ल्होसार पर्वको सम्पूर्ण तमु जाति, गैर तमु जाति सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त लौ, धन्यवाद, नमस्कार।